कि त त्यसलाई फरक तरिकाले गर्ने हो कि होइन।
नयाँ
पहिलाको
यो मिर्चुङको चाहिँ मोमो अरे यो। ल ल त्यो यता मलाई पनि खोलिदिनु है किरण सर।
तरिका फरक गर्ने भने त त्यही
ल मिठो छ कि छैन चाखौँ त। ल तपाईँ दुईजना सनम र हाम्रो चाहिँ बासुको चाहिँ मोमो खाने कम्पिटिसन हो, मिर्चुङको चाहिँ मोमो खाने कम्पिटिसन।
सुभाष कम्पनी।
ल है ल, अरू के के छ विषय वर्षको लागि विषयवस्तु छानौँ।
अर्को हाल्ने कुन हाल्नु मिल्छ होला, विचार गर्नु त एकचोटि।
ओके ल। बाब्रे चिसो हो, चिसो नखाउँ म।
2 साल भयो सेभ गरेर चेन्ज गर्नु।
मेरो पनि अचार हालिदिनु है हजुर खोलेर।
2 इयर्स सेम भयो।
खोर्सानी चाहिँ नहाल्नु, त्यो अर्को पहेँलो अचार मात्रै हाल्नु।
उयो त फरक गरेको।
खोर्सानी तपाईँ खाने भए खानुहोस्।
योपालि हामी मिक्स गरेको थियो, मर्ज
हँ?
गरेर
खोर्सानी चाहिँ खाएर कष्ट नगरौँ होला।
होइन, उयो चाहिँ मिडिया चाहिँ
बेस
मिडिया पनि थियो,
बेस।
अनि युएसएमा पनि भएको 3 वर्ष
त्यो अर्को रातो पनि हाल्नु न।
रातो नहाल्ने
त्यो हो नि, त्यो रातो नहाले मिठै हुँदैन।
म त रातो नखाने, बासुले जस्तो त कहाँ रातो खान्छु र म। यो मर्चुङको मोमो टेस्ट गरौँ है।
भएको टेस्टै रातोमा हुन्छ।
त्यही त्यो रातोमा चाहिँ टेस्ट छ है।
पङ्खा लिएर जानुपर्छ नि फेरि बाथरुममा, टोइलेट जाँदा थाहा छैन।
रातोमा
तपाईँले वाट्सएप डाउनलोड गर्न सकिन्छ होला नि है? वाट्सएप डाउनलोड गरौँ ल सबैजनाले।
सक्छ सक्छ। वाट्सएप छ, वाट्सएप छ। ल
छैन भने पनि हाल्नु पर्यो नि मोबाइल। मिठो छ है सानोमा।
मिठो छ।
एकदम मिठो छ।
म त यो उसको जस्तो लाग्यो, यो मिर्चुङको मोमो मिठो छ है साह्रै साथीभाइ हो, मिर्चुङ होटलको।
खाने बेनाको खाने हो
चिसो रहेछ नि त बेसमारी होइन, फ्रिजबाट राखेको नखाने। ल मोबाइलमाथि पो आइरह्यो मोमो त, मोमोको अचार प्ल्यात्तै लागिरह्यो।
अचार चाहिँ अलिक
ल टेस्टी छ
टेस्टी भनेर चाहिँ म मोबाइलले पनि खाउँ भन्ने होला नि त।
भाइ, नभएछ दुईजनालाई बासु र सोनामको। यसरी लु अलग्गै खानुपर्ने रहेछ।
त्यो गीत हुँदैन भने होइन,
मिठो रहेछ मोमो, मिठो छ।
भाँडा खाली भएपछि थाहा हुन्छ।
खानुहोस्।
यो पिरो भएर चाहिँ मिठो हुन्छ क्या।
है।
एबिसिडीमै बरु त्यसमै कोयर किनभने एबिसी नभने एबिसिडी कोयर छुट्टै एउटा एबिसी भन्ने ग्रुप राखिदिने, अनि ए एउटा बस्छ, बी एउटा भइहाल्छ नि। त्यसरी गर्ने एउटा अल्फाबेट पनि होस्, वर्डमा पनि होस्।
होइन,
जान्छ कोयर हो भने तिम्रो ए मेरो बी भयो भने तिम्रो ए पुरै जान्छ, मेरो बी पुरै जान्छ।
ए मिठो छ, सक्यो। धेरै पिरो भयो अनि मैले भन्दैछु त।
किन रातो खोर्सानी दिइरहनु, सबैको सघाएको रहेछ नि त।
अब तपाईँलाई के हुन्छ, भरे भोलि टोइलेटमा जाँदै पङ्खा लिएर जानुपर्छ थाहा छ? कम्ती मुस्किल पर्छ तपाईँलाई, मैले भनिरहेको छु त। हो त, अब यस्तो यस्तो रातो खोर्सानी खाएपछि त अनि टोइलेटमा चाहिँ पङ्खा लिएर नगएपछि के गरेर जाने? ल तपाईँ खानु यो।
तिन बाल्टी जति चाहिँ पानीले बोकेर
बरफ बरफ चिसो बरफ लिएर जाने।
बुझेको नि म। त्यो ढेडी ढेडी टोकेको भन्दा त्यो त पिरै छैन नि।
है ए यो पनि रहेछ नि त। यो अचार चाहिँ मिठो लाग्यो मलाई, यो बदामको जस्तो छ है।
बदामको चाहिँ भटमासको
तपाईँको त्यो सिलामको पात खायौँ नि त हामीले पकाएर, सिलामको पात किम्ची पनि बनायो, अनि सिलामको पातको पेन केक पनि बनायो हामीले।
मिठो छ। कसरी बनाउँदैछ त आइडिया चाहिँ लिनुपर्ने है।
मोमो छ ल अझै।
केक बनाएर खानुलाई।
यही सकेन।
1 बजे आउनु भएको रहेछ, भोक लाग्यो कि भनेर।
मिठो चिज छ है मोमो। ल
1 बजे देख्नु भयो क्या, भेना चाहिँ 2:30-3 बजे।
मैले त 2 बजे बोलाएको नि त उहाँलाई।
1 बजे भन्दैछ सबैजनाले।
होइन 2 बजे।
1 बजे एकजना जवान लिएर चाहिँ आउनु।
मैले त्यसो भने, मैले त 2 बजे भने जस्तो लागेछ।
2, 2:30सम्म हामी सङ्गतिमा थियो।
मैले चाहिँ 2 बजे नै भनेको।
मलाई चाहिँ हिजो आशिषले होइन
सायद मैले सुन्न मिस्टेक गरेछु त्यसो भए।
आले भोलि 4 बजे आउने है। अनि मैले 4 बजे भनेको बसेको।
मैले आशिषले 4 बजे।
4 बजे भनेको मलाई, अनि म 4 बजे मक्ख भएर बसेको।
सनामै पसिना हो रातो खुर्सानी।
तपाईँ जित्यो हो मोमोमा?
अनि फेरि म
बासुले जित्यो सनाउलाई। ल जा।
बाँकी छ।
अर्को भिडियोमा
पिरो भयो।
तपाईँले 10 मिनट पनि खान, 10 मिनट पनि खान नसक्ने यार।
एक पुग्यो अब त।
मोमो मिठो रहेछ।
आयो क्या आज खाना आयो कि आएन?
मोमो मलाई दिनु त अलिकति।
दुई
भर्खर सङ्गतिबाट आएको क्या।
यहाँ
पुरा दियो होला।
दुई दुईचोटि पो भयो आज त।
अस्ति किन नखाएको भनेर सङ्गतिमा खानुपर्छ भन्दै नखाएको।
मोमो छ भनेको होइन?
मोमो।
भर्खर नै सङ्गतिबाटै खाएर आएको।
मोमो छ भनेको होइन, यहाँ दिनु त। यो झिँगा पो आयो।
मोमो यता र यता।
हामी मोमो खाँदैछौँ। यो मिर्चुङको मोमो है, मिठो रहेछ, साह्रो मिठो छ त्यो। ल यो यस्तो अचार, त्यो पिरो त मरिहाल्छ नि।
कुन चाहिँ अचार तिनको?
ल कसले हाल्ने त? त्यो खायो भने चाहिँ टोइलेटमा पङ्खा लिएर जानु, पङ्खा थाहा छ? आफूले खाएको छ नि पहिले कम्पिटिसन।
मलाई त यो पिरो केही हुँदैन।
त्यत्रो खोर्सानी आएछ नि, भोलि बरफ लिएर जानु भन्दैछ त त्यहाँ कमेन्टमा। खतरा खतरा कमेन्ट आएछ नि त्यहाँ। हो मैले 2 प्लेट सकाउने भएँ। यो मिठो लाग्यो त्यही भएर। यो के भने त्यहाँ पुग्यो मोमो सक्यो।
पुग्यो, बाँकी छ डब्बा जस्ता तस्तै।
खोर्सानी बढिहाल्यो क्या उसले।
के भने पिरो भयो क्या, रास्तालाई रुच्छ नि त। दुईटा मात्रै।
आन्टी चर्चमा किन आएको?
ल
तिमी घर गएर मात्र म भरिदिन्छु, ल्याइदिन्छु घरमा। घरमा जानुहोस् छिटो।
फिनिस गर्नु, फिनिस त्यो फिनिस गर्नु न।
बासु दाइले हेल्प गर्नुहुन्छ। धेरै पिरो भयो क्या।
खोर्सानी चाहिँ उगाएर पठाउनु न, फाल्नु। मैले भनेको छु त खोर्सानी त्यति धेरै नहाल्नु भनेर।
झन् त्यहाँ नखाने भनेर बसेको। लास्टमा त प्रचार गर्दा गर्दा दुई त बच्चाको लागिसक्यो।
केमा पुर्तली गएको थियो?
वचनलाई आज पुर्तली
खुलाटारमा।
सङ्गति 2 घन्टाभन्दा बेसी भयो। एउटै वचनलाई 15-20 चोटि पढाएको।
त्यहाँ हाम्रो लागि चाहिँ उसमा भयो।
याकुबको पुस्तक क्या अङ्कल, एकदेखि पुरै पद रिपिट बाई रिपिट क्या, त्यो चाहिँ प्रार्थना अरे।
ए ल छिटो आउनु छिटो, म 2 प्लेट खाइसकेँ यार।
दुईवटा सिद्धिसक्यो तपाईँ।
के हो?
दुईवटा सकिसक्नु।
कम्पिटिसन खायो गऱ्यो भने त हार्ने रहेछ नि त तपाईँ त, होइन?
दुईवटा सकिसक्नु भयो, एउटा सकिँदैन।
त्यही त भने तपाईँ के हो? पुग्यो?
पेटमा पुग्यो।
सबै खसिसक्यो यहाँ।
मेरो कहाँ? यहाँ?
त्यहाँ खस्यो होइन,
यहाँभित्रबाट।
ए यहाँबाट म त यहाँ लुगामा खसेँ कि भने। सनमले कहिले खाइसक्छ भनेर हेर्दैछु।
पिरो भयो क्या।
आमाम, फेरि पिरो भयो भने त्यही झोल खान्छ फेरि। मोमो मात्रै खानु नि मोमो।
मोमोभरि पुरै छ अनि।
ल त्यति खाएपछि बहादुरी सम्झिनुपर्छ।
दिइहालौँ दिइहालौँ।
वीर।
हस्पिटालिटीमा अब चल्दैछ होला नि।
ब्रेभ।
राम्रो गरेको थियो।
टल्ली खोर्सानी मात्रै रहेछ नि त।
ल बासु हेल्प गर्नु एउटा उसलाई। तपाईँ त ढेँडी टोक्ने मान्छे हो नि त खुर्सानीको
ए म त अस्ति नै हाइकिङ गएको बेला त पुरै खुर्सानी त घाँस हालेको घाँस।
है। घाँस है।
यस्तरी।
त्यही त मन पर्दा खोर्सानी थियो नि त।
यो पनि त त्यही त हो।
ल
यो त रातो खोर्सानी हो।
Thank you. मिर्चुङको मोमो खाँदैछ साथीले, मिठो छ।
मिठो मिठो छ, धेरै मिठो छ।